नमस्ते, म डक्टर रेशमा। एउटा म्यामले चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको छ, हाम्रो पछाडिको दाँत भएन भने, सपोर्ट लिन मिलेन भने यसमा चाहिँ दाँत रिप्लेसमेन्ट गर्न मिल्छ कि मिल्दैन भनेर। So first of all, thank you for your comment. So यो यस्तो केसमा चाहिँ हजुरको जब पछाडिको दाँतहरू छैन भने यस्तो केसमा चाहिँ हजुरले दाँत राख्न मिल्छ र यसमा धेरै अप्सन्सहरू पनि हुन्छ। सो फर now सबभन्दा बेस्ट अप्सन भनेको हजुरको डेन्टल इम्प्लान्ट हुन्छ। सो डेन्टल इम्प्लान्ट भनेको के हो त? What is dental implant? So सरल भाषामा भन्दा डेन्टल इम्प्लान्ट भनेको चाहिँ हजुरको एउटा टाइटानियमको स्क्रु जस्तो हुन्छ, जुन चाहिँ हजुरको गिजा र हड्डीभित्र ड्रिल गरेर राखिन्छ। सो यो राखिसकेपछि हजुरको त्यसको माथि पनि अबुटमेन्ट राखिन्छ र त्यसको माथि पनि फेरि क्राउन राखिन्छ। सो हजुरलाई बुझाउनको लागि मैले यता पिक्चर पनि राखिदिएको छु। सो अब जसकोमा चाहिँ इम्प्लान्ट गर्न मिल्दैन, त्यसको लागि चाहिँ फेरि अर्को अप्सन भनेको तपाईँको कास्ट पार्सियल डेन्चर हुन्छ, सिपिडी। सो यो चाहिँ हजुरको मेटल फ्रेमवर्क हुन्छ र मजाले बस्छ पनि, चपाउन पनि मिल्छ। तर यो चाहिँ हजुरको रिमुभेबल पार्सियल डेन्चरभन्दा अलिकति स्ट्रङ र रिटेन्सन पनि मजाले हुन्छ। सो यसको लागि पनि मैले यहाँ हजुरहरूको लागि पिक्चर राखिदिएको छु। सो लास्ट अप्सन भनेको जसको चाहिँ हजुरको डेन्टल इम्प्लान्ट पनि लाउन मिल्दैन, कास्ट पार्सियल पनि लाउन मिल्दैन, त्यस्तो केसमा चाहिँ हामीले चाहिँ रिमुभेबल पार्सियल सजेस्ट गर्छौँ, जुन चाहिँ हजुरले देख्नुभएको छ होला, ओल्ड एज पेसेन्टहरूले लगाउनुहुन्छ, खप्पर निकाल्ने, खप्पर राख्ने। सो त्यस्तो लास्ट अप्सन चाहिँ हजुरको रिमुभेबल पार्सियल डेन्चर हुन्छ। सो हजुरहरूलाई पनि अरू केही क्वेरीहरू, क्वेसनहरू छ भने चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।